यो पुरा खेतै खेत थियो, त्यस बिचमा यो धारा थियो।
हजुर।
यो धाराले चाबहिल बजार सबैले चाहिँ खानेपानीको स्रोत थियो। यो नुहाउने, लुगा धुने सबै कुरा।
बालेनजी यदि कुनै पार्टीको हुनुहुन्थ्यो भने यो काम हुन सक्दैन थियो। खानेपानी प्रयोग गरिरहेछन् मान्छेहरूले, नुहाउने पनि गरिरहेछन्, हुने नहुने थाहा छैन। दलले केही न केही लगाम लगाउँछ, काम गर्न दिँदैन।
मलाई चाहिँ एकदम बालेन शाहको होइन सपोर्टमा, सपोर्टिङ क्या।
ए हजुर, सपोर्टमा हुनुहुन्छ।
यस अफकोर्स अहिलेको युवाको लागि एकदमै राम्रो गर्दैछ नि त होइन। अब त्यस्तै अरू पनि तिन चारजना आइदिए त झन् राम्रो।
खन्दै हुनुहुन्छ अनि फोहोरहरू पनि उठाउँदै हुनुहुन्छ, त्यसमा पनि खुसी लागेको छ।
राम्रो छ।
यो खोलालाई छेक्न सकिँदैन भने जस्तै पनि हो कि पानी भने अब सकेसम्म जसरी नि बाहिर निस्किन्छ भने जस्तो, नत्र अहिलेको हाम्रो संरचनाहरूको अवस्थाले हेर्ने हो भने त पानी निस्किने ठाउँ कहीँ देखिँदैन।
हजुर।
त्यही पनि अलिअलि लुपोलहरू बच्या भएर निस्किएको छ, पानी देख्न पाइएको छ अलिअलि।
अब त्यो बाहेक अब यहाँ कतिले गाडी धुन्छन् आदि इत्यादि गर्छन्। मेरो नै व्यक्तिगत रूपमा मैले जुन कुरो परबाट हेरिरहेको छु त्यो हेर्दाखेरिमा त स्थानीय निकायमा दल भन्ने हुनु हुँदैन भन्छु म।
32 पुतली भन्ने सेतो पुलभन्दा वारिपट्टि चाहिँ त्यहाँ चाहिँ तपाईँको यो काठमाडौँले सदुपयोग नगरे मात्र कि त्यहाँ त लगभग यो आधी काठमाडौँले पुग्ने पानी छ।
हजुर।
पहिले यहाँ पनि तिनटै थियो, हामीले पनि पानी खान्थ्यौँ यहीँ आएर होइन। पहिले चाहिँ अलिक राम्रो थियो, अहिले चाहिँ बिग्रियो क्या यो धारो।
ए
हामीले पनि खाएको छौँ यहाँको पानी।
फेरि उहाँले यो सक्सेस बनाइसकेपछि पनि म काठमाडौँ आएर चाहिँ यो पानी यहाँ पिउन पाउँछु भन्ने मैले आशा राख्छु।
अब हामी जन्मेको पनि थिएन होला सायद यो धारा हुने बेलामा।
र उहाँले जुन यो काठमाडौँ महानगरपालिकामा गर्नुभएको छ, हामीले टेलिभिजनमा हेर्छौँ, उता पत्र पत्रिकामा हेर्छौँ, धेरै खुसी लागेको छ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 अन्तर्गतको चाबहिल क्षेत्रमा हामीले विभिन्न धारा देखाइरहेका छौँ। कतिपय धाराहरू पुरिएका रहेछन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष हुनुहुन्छ बिमलकुमार होडा। नमस्ते सर।
नमस्ते नमस्ते। 30 सालभन्दा अगाडि यसलाई चाहिँ रिङ रोड बनाएपछि यो धारा चाहिँ मलाई लाग्छ 16 सालतिर होला होइन त, यो चाहिँ जनसन्धानबाट स्थानीय यहाँ चाहिँ भक्तनारायण मानन्द यसको अध्यक्ष हुनुहुन्थ्यो, भक्तलाल होडा मेरो हजुरबा कोषाध्यक्ष हुनुहुन्थ्यो।
हजुर। ए हजुर हजुर हजुर। ए
सम्पूर्ण विद्यालय विद्यार्थीहरू सबै श्रमदान गरेर बनेको यो धारा नै एउटा मूल धारा हो कि यो बजार क्षेत्र सबैले खाने गाग्रीमा पानी पुग्ने ठाउँ हो यो।
30 सालमा बनेको,
30 साल, यो त 16 साल, 16 साल 30 सालमा त यो बाटो भयो, रिङ रोड आयो।
अझ अगाडि। ओहो, बाटो।
त्यसो 30 सालपछि यहाँ यो बनेपछि चाइनिजले यहाँ एउटा चाहिँ पाइपिङको पाइप छ, तपाईँले हेर्नु होला, अलिक जीर्ण अवस्था भइसकेको छ। त्योभन्दा पहिला यहाँ अगाडिसम्म यो चाहिँ ग्रिन बेल्ट थियो, त्यहाँ पानी आउँथ्यो, राम्रो पानी थियो, त्यहाँ नुहाउने, त्यहाँ पनि नुहाउँथ्यो, यहाँ पनि नुहाउँथ्यो, बजारभरिको नुहाउने।
हजुर
र अब पछि पछि आएर चाहिँ यो खानेपानीको स्रोत भएपछि चाहिँ यहाँ भाँडा बस्नेहरू मान्छे बढी यहाँ चाहिँ यो प्रयोग गर्ने, अहिले पनि देख्नु होला, अहिले पनि प्रयोग गरिरहेछ।
हजुर हजुर हजुर
तर यसलाई चाहिँ हामी वडामा आएपछि यसलाई कसरी यो स्रोत संरक्षण गर्ने, रातभरि पानी गइरहेछ, यत्रो पानीको अभाव हुने ठाउँमा यसलाई तिनवटा धारालाई कसरी एकीकृत गर्न सक्छौँ भनेर हामीले यसलाई चाहिँ बाङकोट धारा भन्छ यसलाई।
हजुर ओहो
अनि यता त्योसँगै यता गणेश धारा, माथि अझ अर्को धारा छ, थुप्रै धारा छ यहाँ, भैरव हिटी, गङ्गा हिटी, बा हिटी लगायत थुप्रै धारा छ।
हो हजुर
धाराको अहिले करिब करिब 10, 12, 15वटा धाराहरू हामीले चाहिँ 15-20वटै धारा चाहिँ हामीले खोज्यौँ। कतिमा घर पनि बनिसकेको छ, त्यसलाई पनि हामी अध्ययन गर्दैछौँ।
हजुर
अब जहाँ जहाँ धारा छ त्यसलाई चाहिँ हामीले अध्ययन गर्नलाई एउटा डिपिआर गरेर यहाँ चाहिँ राम्रो धारा, ढुङ्गे धाराको एउटा स्वरूप बनाउँछौँ र यहाँ रिजर्भ भएर पानी पनि छ, रातभरिको पानी सङ्कलन गर्छौँ, त्यसलाई कमसेकम पिउनु योग्य बनाएर हामी राख्छौँ। पानी पँधेरो भन्ने जुन आइरहेको छ अहिले, एटिएम वाटर पनि आइरहेको छ, त्यो पनि हामीले गरिरहेको छौँ।
हजुर
यो एउटा चाहिँ त्यो बनोस् भनेर हामीले राखेका छौँ। यो सौन्दर्य पनि बन्छ, यस्तो यो ग्रिनरी ठाउँमा हामीले सौन्दर्य बनाउँछौँ र ढुङ्गे धारा स्वरूप ल्याउन खोजेका छौँ।
ओहो
र यो धारालाई पानीको स्रोत यहाँले देख्नु भने कति अनवरत आइरहेछ।
हजुर
म रमेश पोखरेल, म स्थानीयवासी शान्तिगढ बस्छु।
हजुर, यहाँ स्थानीयवासी हुनुहुन्छ। हजुर, हामी देखिरहेका छौँ यहाँभित्र धारा थियो भन्नुहुन्छ वडा अध्यक्षज्यूले है, अहिले पुरै पुरिएको छ, कतै यस्तो जीर्ण अवस्थामा छ। अब पुनरुत्थानदेखि लिएर पुनर्निर्माणका कुरा हुँदै रहेछन् नि, भनेपछि टन्नै रहेछ यहाँ हिटीहरू।
अब यो अहिलेमा हामी जहाँ उभिएका छौँ त्यसको देउरेपट्टि जुन पुरानो धारा छ त्यसलाई चाहिँ उत्खनन अलिकति भइ नै सकेको जस्तो छ होइन, त्यसलाई सुधार गर्नुपर्ने छ।
हजुर हजुर
र योभन्दा करिब करिब 200 फिट जति तल पुरानो धारा चाहिँ खास त्यहाँ हो, त्यहाँ थियो।
ए
अनि यो चक्रपथको निर्माणको क्रममा अब यो पेटीसेटी बनाउने क्रममा चाहिँ त्यो पुरिएर अनिखेरि माथिपट्टि अनि एउटा सानो धारो बनेर त्यहाँ चाहिँ पानी जरुवा छ, त्यसलाई प्रयोग गरेर भने धेरै ठुलो पानीको सोर्स हो यो। र यो धारा यहाँ हुँदाखेरिमा चाहिँ चाबहिल बजारको खास पानी खाने यही धारा नै हो।
ए
जसो घरमा इनार थियो त्यो बाहेकको यही धारा हो, उतापट्टि पल्लोपट्टि गङ्गाइटी धारा हो। यी धाराहरूले नै पानीको सोर्स पुरा गर्थे त्यति बेला।
कस्तो छ समग्र महानगरपालिकामा अहिलेको नेतृत्व, जो कुनै दलविहीन मान्छेहरूले नेतृत्व गर्दैछन्, देखिँदो रहेछ?
दलविहीन भएपछि मात्रै आँटेको काम चाहिँ जनताको सही काम हुन सक्दो रहेछ। दलले केही न केही लगाम लगाउँछ, काम गर्न दिँदैन।
हजुर त पूर्व वडा सचिव है?
यस म हिजो काङ्ग्रेसको तर्फबाट सदस्य पनि थिएँ है, तर मेरो अहिले अनुभवले त्यो कुरो भन्छ।
ए सक्दैन थियो है।
यस
तर कतिपयले भन्छन् नि जस्तो दलविहीन भएकाले चाहिँ बालेन शाहले अब आफ्नो खुसी गरे, डोजर चलाए, सार्वजनिक जग्गा कता कता अतिक्रमण।
अनि दलका नेताहरूले किन नगरे त? उहाँले आज गरेको कुरो हिजोको नेताहरूले पूर्ण अधिकार हुँदा किन नगरेको?
हो
त्यसैले त्यस्तो कुरो चाहिँ त्यो स्वीकार्य छैन। त्यस्तो कुराहरू जनतालाई सुधार चाहिएको छ, काम चाहिएको छ।
हजुर, समग्र अहिले हजुर,
दलको त्यो सिद्धान्त घोकेर संसार चल्दैन।
काठमाडौँ महानगरपालिका अन्तर्गत यो सम्पदा सरसफाइदेखि पुनर्निर्माणका यो टिमको सुपरभाइजर हुनुहुन्छ सागर केसी।
हजुर, यहाँ पहिला 10-15 वर्ष अगाडि नै हिटी पुरिएको भन्ने कुरा आयो।
हजुर,
अनि यो ठाउँमा लोकेसन फिक्स गरेपछि, पिन पोइन्ट गरेपछि अलि उत्खनन गर्दैछौँ। पुरिएकाहरू पनि छन्, कुनै त क्लबले पनि, क्लबको बिल्डिङ पनि छ होइन, तिनीहरू धारामाथि त्योहरू पनि भत्किनेवाला छ।
धारामाथि त्यो पनि।
यही 7 नम्बरमै रहेछ गङ्गाहाटीको छेउमा।
हजुर हजुर
अनि यसलाई पनि अब उत्खनन गरेपछि त्यतातिर काम पनि सुरु भएको छ। यहाँ वाटर सोर्स पनि एकदमै राम्रो रहेछ कि, यहाँनिर पानीको सोर्स छ, 3 ठाउँमा छ पानीको सोर्स।
मेरो नाम कृष्णका सुनवार। राम्रै लागेको छ। अब नयाँ युथ आएको छन् नेता बनेर, राम्रै लागेको छ।
हजुर,
कामहरू पनि अब अरू नेताहरूले गर्नुभएको थिएन, उहाँले चाहिँ भनेको काम गर्नुभएको छ, त्यसमा खुसी लागेको छ।
सोनिया राई।
अथवा
यहाँ धेरै फोहोर हुन्छ, म डेली हिँड्ने बाटो होइन, मान्छेले के गर्दा हुन्छ, जस सफा चाहिँ गर्दैन होइन, युज गर्छ त्यति छोडिदिन्छ यत्तिकै।
हजुर, हो, केयरलेस छ होइन?
एकदमै मलाई एकदमै राम्रो लाग्छ। लाइक बालेन अहिलेको लागि चाहिँ होइन, उहाँले जे गरिरहनु भएको छ नि एकदमै राम्रो क्या, मतलब कसैको लागि चाहिँ नेगेटिभै लिनुहुन्छ नि त होइन, तर मलाई चाहिँ एकदम राम्रो लाग्छ होइन। उहाँले आफ्नो लागि मात्र होइन त सबैको लागि गर्नुहुन्छ नि त लाइक होइन, एकदमै। अब हेर्नु न न्यू जेनेरेसन तरिकाले सोच्नुहुन्छ क्या, मतलब होइन पहिलाको यो गरे नडराउने टाइपको होइन, एकदमै स्ट्रङवाला क्या, साँच्चै हो, गर्छु भनेर नथन्काउने क्या, एक्सन गरिहाल्ने टाइपको।
हो हो हो। केही सुझाव उहाँलाई अन्त्यमा बालेनलाई?
एकदमै राम्रो, यस्तै गर्नुहोस् होइन। अब नेपालले अझै देशको लागि गर्दै हुनुहुन्छ, अझै धेरै गर्नुहोस् होइन।
यसको मुहान यही छ, त्यसो भए स्रोत यही छ।
त्यसलाई यो 3-4 ठाउँमा मुहान त्यही पनि आइरहेछ भने यसलाई चाहिँ अब संरक्षण गर्नुपर्ने हामीले आवश्यक देखेर यो पानीको स्रोतलाई मुहानलाई संरक्षण गरेर रातभरि आउने पानीलाई पनि संरक्षण गरेर अब यसलाई कमसेकम अहिले आवश्यकता अनुसार मानिसहरूले चाहिँ के के प्रयोग हुन्छ प्युरिफाई गरेर ल्याउने हामी सोचेका छौँ।
अब यता ठुल्ठुला घरहरू बनेका छन् र पनि आएको छ पानी। ए
पहिला हामी यो अब यो आर्थिक वर्षमै हाम्रो सुरु हुन्छ र कठिन काम हो।
कतिको बजेटमा बन्दैछ सर यो?
यसमा चाहिँ यो यसकै लागि मात्र चाहिँ मलाई 60 लाख जति छ।
हजुर
1 करोडको चाहिँ उपभोक्ता समिति मार्फत गङ्गाइटी, बाहिटी, बाङकोट हिटी र अनि भैरव हिटी।
हजुर, ए
अहिले त्यहाँ गङ्गाइटीको चाहिँ समिति मुनि भएको चाहिँ भैरव हिटी पुरेको अवस्था त्यसलाई पनि खोल्दैछौँ, यो पनि पुरेको खोल्दैछौँ।
हजुर, ए
मलाई 1 करोडको लागतमा बन्दैछ भने थप एउटा 95 लाखमा चाहिँ यो हाम्रो गणेशस्थान मन्दिरसँगै त्यहाँ धारा हेर्नु होला, त्यो पनि डिपिआर हुँदैछ, त्यहाँ पनि बन्दैछ।
हजुर हजुर।
धारालाई करिब 2-2.5 करोडको हाम्रो छ।
भनेको त तपाईँको वडामा त टन्नै पो रहेछ हिटीहरू होइन?
एकदम एकदम यो पोखरी, हिटी, चौर सबै कुरा छ नि, सबै सम्मिश्रण भएर चाहिँ यो स्रोत हुनुपर्ने, सम्पदा पनि हुनुपर्ने।
हजुर,
अब यहाँ के भने सम्पदाहरू हरायो कि चौर पनि रहेन, अब तपाईँको चाहिँ पोखरी रहेन।
हो, पोखरी पनि रहेन।
त्यस कारण यो सबैलाई चाहिँ अब लगभग लगभग मलाई लाग्छ हामीले केही न केही देखिने गरी 2 वर्ष भयो यस्तो समन्वय गरिरहेको, अब हामीले काम थाल्ने गरेका छौँ।
हो, हजुर
अर्को वर्ष चाहिँ यो देखिने गरी मानिसले चाहिँ अनुभूति गर्ने किसिमले आउँछ।
हजुर। स्थानीयवासीको प्रतिक्रिया के पाउनु भएको छ?
सबै खुसी छ, यो पुरानो कुराहरूलाई संरक्षण गरेकोमा खुसी छ।
हजुर
यसमा हाम्रो रमेश पोखरेलज्यू उहाँ वडा सदस्य भइसक्नु भएको छ, उहाँहरू पनि आज उहाँ अहिले अमेरिका बस्नुहुन्छ, तैपनि उहाँले चाहिँ खुसी व्यक्त गर्नुपर्ने काम भयो भने भन्नुभएको छ।
हजुर हजुर
र मलाई स्थानीय त्यसकारण उपभोक्ता समिति मार्फत 4वटा धारालाई संरक्षण गर्ने एउटा मौका पाएको छौँ।
हजुर हजुर,
त्यो वास्तवमा जीवन्त रूपमा आओस् भन्ने हामीले आशा गरेका छौँ।
एकदमै हजुर।
पानीको स्रोत एकदम घटिया छ, त्यसलाई हामी कसरी निकाल्ने भनिरहेका छौँ र रातभरिको पानी सङ्कलन गऱ्यो भने यसलाई चाहिँ खाने योग्य बनाउँछौँ।
चाबहिल चोकमा त एउटा नयाँ धारा अथवा विगतमा पुरिएको कहाँ छ, अब त्यसलाई खन्दै हुनुहुन्छ तपाईँहरूले, निकाल्दै हुनुहुन्छ। यसै गरी पुरिएर निकाल्नु पर्ने अन्त पनि त होला।
अन्त पनि छ, हामीले देखेको 18 नम्बर वडाहरूमा पनि ढुङ्गेधाराहरू पुरिएको छ भन्ने कुरा आएको छ।
हजुर, यसरी।
त्यसको स्टडी पनि हुँदैछ, चिटिक्क पनि परिरहेछ। सँगसँगै हाम्रो अहिले मेजरमेन्टको काम पनि भइरहेको छ हरेक वडामा।
हजुर
लगभग त्यसको इस्टिमेट मेजरमेन्ट सकिसक्न लागिसक्यो होइन चाहिनेको।
हजुर,
अनि हरेक वडामा उपभोक्ता समिति मार्फत हुन्छ अथवा ठेक्का मार्फत हुन्छ, काम पनि सुरु भइरहेछ। मर्मत गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्ने यसको जस्तै सुरु काम भइरहेछ।
ए भनेको ओडालाई जिम्मा लाउने होइन पछाडि?
वडा लगभग वडा महानगरकै समन्वयमा सम्पदा विभागले नै समन्वय गरेर समिति क्रिएट गरेर वडासँग समन्वय गरेर चाहिँ काम सुरु भइसकेको छ।
ए हजुर।
अब
तपाईँहरू हरेक वडामा पुग्दा वडाको नेतृत्वले कतिको स्वागतयोग्य त्यो तारिफदेखि त्यो व्यवहार देखाइरहेको छ नि?
सुरु सुरुमा चाहिँ खासै राम्रो रेस्पोन्स चाहिँ आइरहेको थिएन, अहिले चाहिँ रिजल्टहरू पनि अलि राम्रो देखिन थाल्यो भएर रेस्पोन्स राम्रै देखिरहेको छ। किनभनेपछि अल्टिमेटली हामीलाई पनि आउँदो रहेछ है, होइन? उहाँ सब महानगरले गरे पनि होइन, सबै महानगर र वाडा एउटैको बढी हो होइन, क्रेडिट हामीलाई पनि आउने रहेछ लास्टमा भन्ने।
रहेछ, क्रेडिट उहाँहरूलाई पनि जान्छ।
अनि त्यो भएर चाहिँ अहिले राम्रै देखिएको छ रेस्पोन्स।
एकदमै। हस्, thank you so much sir.
हस्, thank you.
Tilak Karki दाई नमस्ते हजुर।
नमस्ते।
हामी चाबेल चोकमा छौँ। कतिपयलाई लाग्छ यहाँ धारा छ र भन्ने जस्तो, तर धेरै पुरिएको पनि रहेछ, केही पानी पलाइराखेको ठाउँ पनि देखिन्छ होइन?
हजुर,
यहाँ काम हुँदैछ त्यसो भए?
अब यहाँ आजबाट सुरु हुँदैछ, हुन पर्ने थियो, भइरहेछ, त्यही राम्रो छ। आज हाम्रो बालेन सरले चाहिँ यो घरहरू बनाएर टहरहरू बनाएर भाडा खाएको छ, त्यो कहिलेदेखि बनाएको त्यो पनि फिर्ता माग्नुपर्ने भयो क्या। मान्छेले त यसरी त धेरै पेल्ने भए,
सरकारी सम्पत्ति हडपेर गर्न पाइएन नि।
पाइएन हो, नत्र त सबैले त्यसै गर्ने भए।
ल केही भन्नु छ मेयर बालेनलाई तपाईँको?
उहाँलाई धेरै धेरै धन्यवाद, हामीबाट चाहिँ नि होइन एकदम खुसी छौँ, उहाँलाई धेरै शुभ होस्।
सन्जु खड्का।
पहिले तिनवटा धारा थियो स्पष्ट।
तिनवटा धारा थियो, भिड हुन्थ्यो, लाइन हुन्थ्यो, पानीको दुःख थियो नि त।
हजुर,
अनि अहिले चाहिँ सुक्दै आएको छ, तर एकदम राम्रो लागेको, काम सबैले पानी खान पाउँछन् नि।
त्यही त, यो त जरुवा पानी रहेछ फेरि
हजुर हजुर, राम्रो पानी छ, मिठो छ।
होइन?
हजुर
यसलाई जोगाउने भनेर वडाध्यक्ष विमल कुमार होडादेखि मेयर बालेन शाह लागिरहेका छन्।
हजुर, एकदम राम्रो छ।
यो ठिक छ काम? केही सुझाव तपाईँहरूको स्थानीयको?
होइन, उहाँलाई धेरै धेरै धन्यवाद। सबैजनाले पानी खान पाए, सबैको घरमा धारा पुगेको छैन।
मेरो सूर्यप्रसाद गौत, यो धेरै राम्रो छ हजुर, किनभने अहिले जनताहरूले चाहिँ सफा पिउने पानी नपाएर धमिलो भयो, त्यस पछाडि कोक स्प्राइटहरू यो अलिकति केमिकलहरू मिसाएको चाहिँ खाइराख्नु परेको छ। यसलाई सुरक्षा गरेर राम्ररी बनाउन पाइयो भने हामीलाई यो स्वास्थ्यको लागि पनि यो जरुवा जुन जन्मेको पानीबाट चाहिँ हामीलाई रोग पनि नियन्त्रण हुन सक्छ भन्ने चाहिँ अब डक्टरहरूले चाहिँ पानी धेरै पिउनु भनेको कारणले यसमा मलाई अलिक विश्वास त लागेको छु। तर अहिलेसम्मका ठुला ठुला नेताहरू हुनुहुन्छ यहाँ, अब जस्तै जुन पार्टीका पनि
सर 5चोटि 4चोटि प्रधानमन्त्री हुने, म 7चोटि हुन्छु भनेर कम्पिटिसन गर्ने एकदमै।
म भन्दैछु हुनुहुन्छ।
र यो पुरिएको ठाउँमा बालेन शाहले अब यहाँ तिनवटा धारा उता पुरिएको छ अरे, त्यहाँ पनि निकाल्दैछन् भनेपछि समग्र हिटी धारा पोखरीहरूको त संरक्षण गर्नु पर्यो नि त होइन?
पर्यो हजुर, एकदम पर्यो। यो त यो अझ सहर हो, गाउँ गाउँमा पनि यस्तो गर्नुपर्छ हजुर। त्यसले गर्दाखेरि पानीलाई चाहिँ संरक्षण गरेर राख्यौँ भने हामीलाई धेरै स्वास्थ्यमा चाहिँ फाइदा हुन्छ।
सुस्मिता तामाङ। जोगाउनु पर्छ। चाबेल यो ढुङ्गे धारा भने अहिलेदेखिको होइन हजुर, बाटोमा हिँड्नेहरूदेखि होइन सबैजनाले खानुहुन्छ।
ओहो,
राम्रोसँग गऱ्यो भने चाहिँ हुन्थ्यो। त्यो चोकको पनि ढुङ्गे धारा नै हो।
त्यहाँ पनि पानी आइरहेको छ।
पहिला खान्थ्यो, अहिले खाँदैन, किनकि अहिले चाहिँ अब त्यहाँ सबै मिसट गराएर रहेछ, अनि त्यही कारण हामी चाहिँ यो मात्र पानी खान्छौँ। यही पानीले त चलाएको छ यहाँको बस्ने मान्छेहरू सबैजना।
अत्यन्त राम्रो छ। मलाई त उहाँसँग एकचोटि भेट्ने इच्छा छ। सुनधाराको बारेमा मेरो छुट्टै धारणा छ, म भेट्न चाहन्छु यदि मिल्छ भनेदेखि।
ए
पनि म सुनधारा घुमेर आएँ है, त्यहाँ मैले सुनधारामा पानी झर्ने सम्भावना देखेको छु।
हजुर हजुर।
उहाँले के स्टडी गर्नुभएको छ थाहा छैन मलाई है।
ए सुनधारामा पानी झर्न सक्छ?
म बाहिर बस्ने सक्छ, यदि जति भने सहिलोसँग सक्छ।
यी पोखरी ढुङ्गे धारा हिटीहरूको पनि संरक्षण सम्पदाको विषयमा चाहिँ बालेन शाहले अलि बढी चासो देखेको देखिन्छ नि। विशेष गरी नेवार सभ्यतालाई चाहिँ उहाँले अलिक प्राथमिकता दिएको अथवा अझ उजागर गर्नुपर्छ भनेको देखिन्छ नि।
अब त्यो नेवा मात्रै नभन्नु, यो काठमाडौँको सभ्यताको कुरो हो कि त्यो उहाँले उठाएको कुरो हो।
ओहो ओहो।
त्यसले गर्दा त्यसलाई सीमित रूपमा नहेरौँ। मेरो चाहिँ सुझाव त्यो हो सबैलाई। अत्यन्त राम्रो काम गर्नुभएको छ, त्यसमा अगाडि बढ्नुहोस्, हामी सबैले सहयोग गर्नुपर्छ।